तेह्रथुममा जिल्ला पशु सेवा कार्यालय र कृषि विकास कार्यालयको काम धनकुटाबाट सञ्चालन हुने भएपछि स्थानीय कृषकहरू कृषिजन्य सेवाबाट वञ्चित भएका छन्। सानो कामका लागि समेत तेह्रथुमका किसानहरू धनकुटा जानु परेकाले आफू समस्यामा परेको भन्दै आन्दोलन गर्नु परेको जिल्ला कृषक सञ्जालका अध्यक्ष योगेन्द्र गर्तौलाले गुनासो गरेका छन्।
हामी किसानहरू सानोतिनो कामले पनि धनकुटै पुग्नुपर्ने, हाम्रो बाटोघाटो पनि अप्ठ्यारो छ, भइरहेको सेवा सुविधा पनि हामीलाई हाम्रो जिल्लाबाट कटौती गरेर धनकुटा लगेको हुनाले हाम्रो जिल्लामै हामी किसानहरूले हाम्रो के अरे अफिस यो कृषिको ज्ञान केन्द्र र भेटनरीको कार्यालय चाहिँ यहीँ रहनको लागि हामी किसान भेला भएर एउटा बैठक निर्णय गरेर हामी यो जानकारी चाहिँ प्रदेश कृषि मन्त्रालय, प्रधानमन्त्री माननीय सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत हामी सबै जिल्ला समन्वय प्रमुख, सबै पालिकाका प्रमुखहरूलाई यो निर्णयको फोटोकपी दिन्छौँ, उहाँहरूलाई जानकारी गराउँछौँ।
अहिले जिल्लामा किसानहरूले उत्पादन गर्ने कृषि बाली र पशुपक्षीमा कुनै रोग वा समस्या देखिए प्राविधिकको अभाव रहेको छ। कृषि ज्ञान केन्द्र कार्यालय सहयोगीको भरमा सञ्चालित छन्। स्थानीय तहपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा आउने विश्वासमा बसेका किसानहरूलाई संघीयताले सुविधा भन्दा पनि शास्ति दिएको लालीगुराँस नगरपालिका सोलमाका कृषक राजकुमार लिम्बूले गुनासो गरेका छन्।
मैले अलैँची खेती गरेको निकै वर्ष भयो। सुरु सुरुमा मेरो अलैँची ठिकै थियो, तर पछि गएर चाहिँ अलैँचीमा रोग आयो। रोगमा चाहिँ अब त्यो अलैँचीको गानो कुहिने अनि अलैँचीको बोट रातो रातो हुने। अनि त्यस पछाडि चाहिँ कृषि कार्यालयमा म 6-7 चोटि आएँ। आउँदाखेरि चाहिँ अब कार्यालय सहयोगी मात्र पाउने अनि यहाँदेखि अब धनकुटा पठाइदिने।
कृषकहरूले पहिलो चरणमा प्रधानमन्त्री कार्यालय सहित विभिन्न मन्त्रालय र जिल्लाका सांसदहरूलाई ज्ञापन पत्र बुझाएका छन्। पहिलो चरणको आन्दोलनबाट कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखा तुरन्त जिल्लाबाटै सञ्चालन नभई चरणबद्ध आन्दोलन सुरु गर्ने सञ्जालले चुनौती दिएको छ। म्याङलुङ नगरपालिकाले भने स्थानीय कृषकको समस्यालाई ध्यानमा राख्दै नगरपालिकाले कृषि प्राविधिकको व्यवस्थापन गर्ने तयारी थालेको नगर प्रमुख सञ्जय कुमार तुम्बाहाङफैले बताएका छन्। जिल्लामा रहेको पशु सेवा र कृषि कार्यालय कर्मचारी नहुँदा अहिले सुनसान जस्तै भएको छ। जिल्लामा किसानहरूले उत्पादन गर्ने कृषि बालीको तथ्याङ्क कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखा धनकुटामा समेत छैन। लामो समयको खडेरीपछि निरन्तर परेको वर्षाले किसानहरूले धान रोपे पनि तेह्रथुममा कति हेक्टर धान रोपियो भन्ने तथ्याङ्क समेत कृषि ज्ञान केन्द्र धनकुटाले दिन नसक्ने अवस्था छ।